नमस्ते मेरा प्यारा विद्यार्थीहरू, आज हामी नेपाली विषय पढ्न गइरहेका छौँ। नेपाली विषयमा उल्टो पाल्टो भएका अक्षरहरूलाई हामी शब्द बनाउनेछौँ, मिलाएर शब्द बनाउनेछौँ। यहाँ हेर्नुहोस् है, हाम्रो शीर्षक हेर्नु त, उल्टो पाल्टो भएका अक्षरलाई मिलाएर शब्द बनाऊ। अब हाम्रो नम्बर 1 मा छ प ट। यसलाई मिलाएर लेख्दा के हुन्छ त? ट प ट। यहाँ हेर्नुहोस् है, ट प टप। दोस्रो नम्बरमा छ हाम्रो ल स क। यसलाई मिलाएर लेख्दा के हुन्छ हेर्नुहोस् त? क ल स कलस। क ल स कलस। अब 3 नम्बरमा हेर्नुहोस् त, ल स ग म। यसलाई मिलाएर लेख्दा हेर्नुहोस् त, स ल ग म सलगम। हेर्नुहोस् है, स ल ग म सलगम। अब 4 नम्बरमा हेर्नुहोस् त, म ल झ ल। यसलाई मिलाएर लेख्दा झ ल म ल झलमल। झ ल म ल झलमल। अब हाम्रो 5 नम्बरमा छ प र आकार फ। यसलाई मिलाएर लेख्दा हेर्नुहोस् है, फ आकार फा प र फापर। यसरी हामीले उल्टो पाल्टो भएका अक्षरलाई मिलाएर लेख्न सिक्नुपर्छ। हस्, मैले हजुरहरूलाई कापीमा होमवर्क दिएको छु, यसरी उल्टो पाल्टो लागेका शब्दहरूलाई हजुरहरूले मिलाएर लेख्नुहोला। हस्, ल हजुरहरू घरमा सुरक्षित बस्ने, मामुलाई बाबालाई काम सघाउने। बाई।